दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीको नेकपा एमालेमा इन्ट्री गरेपछि विद्यादेवी भण्डारीले उधम मचाएको खबर बाहिरिएको छ। विद्यादेवी भण्डारी समक्ष नेकपा माओवादी केन्द्रले वाम एकताको प्रस्ताव लगिसकेको खुलासा भएको छ। ललिता निवास जग्गा प्रकरणमा तपाईहरूमाथि किन मुद्दा नचलाउने भन्दै डाक्टर बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध सर्वोच्च अदालतले के के गर्यो त फैसला र के के प्रश्न गर्यो, यसबारे महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिको नेतृत्व सोही दलले नगर्ने समझदारी कहाँ गयो भनेर प्रश्न गरेको छ। सरकार लोकप्रिय बन्न सकेन, गम्भीर समीक्षा गर्नुपर्ने विश्वप्रकाश शर्माले बताएका छन्। माओवादी केन्द्रले एमालेसँग एकता गर्ने नीति र सोच पनि नभएको बताएको छ। यसबारे विशेष रिपोर्ट छ। राम नेपाली भूमिमा जन्मिएका हुन्, प्रचार गर्न नडराउँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताहरूलाई आग्रह गरेका छन्। लगातार रवि लामिछानेमाथि प्रहार भइराखेको छ। नेकपा एमालेका नेता सूर्य थापाले फेरि प्रहार गरेका छन्। सूर्य थापाले टिप्पणी गर्दै अदालतको आदेशलाई हत्या हस्ताक्षरले बदल्न सकिँदैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नाउपाका संरक्षक रेशमलाल चौधरी बीच बालुवाटारमा भेटवार्ता भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जसपाका फरार नेता यादवले आपत्तिजनक अभिव्यक्ति दिँदै भन्छन्, नेपालको मधेस एक दिन नेपालबाट अलग हुनेछ र गर्नेछौँ, म मरे पनि गर्नेछु, उनले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। निजामती विधेयकमा भएको चलखेलको छानबिन गर्न विशेष समिति गठन भएको छ। 21 दिनको समय दिएको छ, तर कुलिङ पिरियड विवादमा 7 सदस्यीय विशेष छानबिन समिति गठनमा राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसको नेतृत्व नस्वीकार गर्ने बताएको छ। राप्रपाका सांसद सिंहले आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका नेताहरू पनि लागेका छन् भन्दै गम्भीर आरोप लगाएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। ज्ञानेन्द्र शाहबारे पनि समाचार छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि निकै ठूलो झड्का लागेको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई तपाईहरूमाथि ललिता निवास जग्गा प्रकरणमा किन मुद्दा नचलाउने भनी प्रश्न सोधेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सिंह, न्यायाधीशहरू टेकप्रसाद ढुङ्गना र नित्यानन्द पाण्डेको इजलासले गत बिहिबार ललिता निवास जग्गा प्रकरणमा अख्तियारले उनीहरूमाथि मुद्दा नचलाएको विषयमा कारण देखाउ आदेश जारी गरेको। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 29 माघ 2076 ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको भन्दै त्यस विरुद्ध आदेशको माग गरेका थिए। त्यस बेला मुद्दामा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि विपक्षी बनाइएको थियो। मुद्दाको प्रारम्भिक सुनवाईपछि तत्कालीन न्यायाधीश चोलेन्द्र शमशेर जवाराले उनीहरूलाई कारण देखाउ आदेश जारी नगरी अरूलाई मात्रै लिखित जवाब पेश गर्न आदेश दिएका थिए। विपक्षी बनाएका अख्तियार प्रधानमन्त्री कार्यालय, महाधिवक्ता कार्यालय, नेपाल प्रहरीको सीआईबी लगायतका निकायहरूमाथि यसअघि नै म्याद तामेल भइसकेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य र सङ्गठित अपराध समेत उनीहरूमाथि मुद्दा नचलाइएपछि दोस्रो पटक वरिष्ठ अधिवक्ता नेउपाने र अधिवक्ता रबिन शर्मा सर्वोच्च अदालत पुगेका थिए। विशेष अदालतको फैसला विरुद्ध पनि सर्वोच्च अदालतमा रिट परेको छ। दर्शक महानुभावहरू, त्यसैले यति बेला प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सहित न्यायाधीशहरू टेकप्रसाद ढुङ्गना र नित्यानन्द पाण्डेको इजलासले गत बिहिबार ललिता निवास जग्गा प्रकरणमा अख्तियारले उनीहरूमाथि मुद्दा नचलाएको विषयमा कारण देखाउ आदेश जारी गरेको हो। दर्शकबिन, यता पनि राप्रपाका सांसदले गम्भीर आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी मुछिएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म पार्टीको आन्दोलन जारी रहने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिंहले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाले सांसद बहिष्कार गर्ने बताएका।
बताएका हुन्। उनले सरकारले दुई तिहाईको आडमा सदन चलाउन खोजिएको भन्दै आपत्ति पनि जनाएका थिए। उनले भने आज सदन अवरोध भएको 41 दिनभन्दा बढी भइसकेको छ। यसरी दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन, राम्रो हाम्रो माग छ। यसैबीच भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहको कर्मचारी मुछिएको छ। संसारभरि नेपालीहरूको बदनामी भइराखेको छ। यत्रो जल्दो बल्दो भिजिट भिसा प्रकरणमा किन छानबिन समिति गठन गर्नु भएन? अन्य विषयहरूमा जस्तै भिजिट भिसा प्रकरणको लागि भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि पनि छानबिन समिति गठन होस् भन्ने माग राख्न चाहन्छु। यदि भएन भने आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सांसद सिंहले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी समेत संलग्न रहेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकार लोकप्रिय बन्न सकेन, गम्भीर समीक्षा गर्नुपर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी समेत सहभागी सरकार अपेक्षित रूपमा लोकप्रिय बनाउन नसकिएको बताएका छन्। पार्टी कार्यालय सानेपामा गत सोमबारदेखि जारी केन्द्रीय कार्य समितिको बैठकमा आज धारणा राख्दै महामन्त्री विश्वप्रकाश शर्माले सरकारले केही राम्रा काम गरे पनि लोकप्रिय बन्न नसकेको भन्दै गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। हामी निर्वाचनमा पहिलो दल भयौँ, तर अहिले तेस्रो दलको नेतृत्व, अहिले दोस्रो दलको नेतृत्वमा, कहिले तेस्रो दलको नेतृत्वमा हामी सरकारमा छौँ। यसैबीच केही राम्रा कामहरू सरकारले गरेको छ शर्माले भने त्यसलाई स्प्रिट गर्नुपर्दछ, तर सरकारलाई अपेक्षित गतिमा लोकप्रिय बनाउन सकिएको छैन, त्यसलाई पनि गम्भीर समीक्षा गर्नुपर्ने उनले बताएका छन्। उनले प्रारम्भिक कार्य समितिको 4 वर्षसम्म महाधिवेशनको प्रक्रिया सुरु नगरेको भन्दै गम्भीर हुनुपर्ने बताउँदै सङ्गठनिक रूपमा पनि 5 महिनापछि विधानले निर्धारित गरेको प्रारम्भिक हाम्रो 4 वर्षे समय पुर्याउँदैछ उनले बताएका छन्। त्यसैले अब यो सरकारको बारेमा केही गम्भीर समीक्षा गर्नुपर्ने समेत उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपाली भूमिमा जन्मिएको बताएका छन्। यो प्रचार प्रसार गर्नको लागि नडराउँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पार्टी विभागले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै यस्तो बताएका हुन्। ओलीले राम नेपालमा जन्मिएकोले प्रचार प्रसार गराउन डराउन नहुने बताएका छन्। राम जन्मिएको भूमि नेपालमै पर्दछ, सायद त्यहाँ थारू गाउँ थियो कि अहिले पनि त्यो भूभाग नेपालमै पर्दछ, तर यति प्रचार गर्न हामी सक्दैनौँ, हामी भन्न पनि सक्दैनौँ, यति आँट गर्न सक्दैनौँ, अप्ठ्यारो मान्छौँ, को रिसाउँछ जस्तो लाग्छ अनि हामी के गरी खान्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गरे। उनले राम लक्ष्मणको शिक्षा दीक्षा पनि नेपाली भूमिमै भएको बताउँदै वाल्मीकि रामायणमा कोशी तरेर पश्चिम गएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेपालकै भूमि पश्चिम भूभागमा आएको प्रश्न पारे, तर कोशीबाट सिधा ताकेर अयोध्या नपुगेको प्रधानमन्त्री ओलीको दाबी रहेको छ। पश्चिमतिर हिँडेको घोडा ताकेरै अयोध्या पुग्छ, यो नहुने कुरा हो, मैले भनिरहन पर्दैन, यो सब पौराणिक कथाहरूमा पनि उल्लेख भएको प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति दिँदा भारत अत्यन्तै रिसाएको थियो। दर्शक पनि यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा फर्किएको घोषणा गरेपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भेटेर नै वाम एकताको प्रस्ताव राखेको खुलासा भएको छ। बिहिबार दिउँसो बंगला स्थित पूर्व राष्ट्रपति निवास पुगेका श्रेष्ठले यस्तो प्रस्ताव राखेका हुन्। उहाँ नारायण काजी श्रेष्ठ बिहिबार आउनु भएको थियो। करिब 1 घण्टा समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भयो। पूर्व राष्ट्रपति निकट एक नेताले भने ती नेताका अनुसार माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले वाम एकता सम्भव भएकाले पहल गर्न आग्रह गरेका थिए, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले नै यो विषयमा आफूले नसोचेको बताएका थिइन्। मैले यो विषयमा अहिले सोचेको छैन, अहिलेको आवश्यकता ध्रुवीकरण होइन, त्यसकारण सबै मिलेर मुलुकलाई समृद्ध बनाउनु पर्नेमा जोड दिएको छु। पूर्व राष्ट्रपतिको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। श्रेष्ठले भने अहिले विदेश भ्रमणमा छन्, यो विषयमा कुराकानी गर्न खोज्दा उनी विदेश भएको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्र तथा अन्य वामपन्थी दलका नेताहरूले विद्यादेवी भण्डारीको नेतृत्वमा वाम एकता गर्न सकिने आशयका अभिव्यक्तिहरू दिने गरेका थिए। असार 14 गते विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक घोषणा गरेसँगै एमाले संस्थापन पक्षमा भुइँचालो गएको छ भने वामपन्थी दलहरूले कुनै प्रतिक्रिया जनाएका छैनन्। माओवादीमा पनि पूर्व राष्ट्रपति माओवादी केन्द्रको पार्टीमा सक्रिय पार्टीमा लागेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले जुन दलका नेतामाथि विवाद उठेको हो त्यसका विषयमा छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो भन्ने प्रश्न उठाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा जस्तो मानव तस्करीको विषयमा सांसद अवरोध जारी रहँदा संसदीय समिति नबने पनि कुलिङ अफ पिरियडको नयाँ कथा आएकाले संसदीय समिति बन्न लागेको बताए। भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा संसदीय अभ्यासमा एउटा कलङ्कित थप बुनियो। त्यो कुलिङ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिले प्रस्ताव गर्नुभएको भन्दै निकै फरक काम भएको छ। झाले भने जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा छेडखानी भएर यहाँ फरक भएर आयो र पास भयो। जुन दलका नेताहरूमाथि विवाद उठेको हो त्यसका विषयमा नेतामाथि छानबिन उठेको हो, त्यसका विषयमा नेताहरू छानबिन हुँदा संसदीय समितिको नेतृत्व त्यही दलले नगर्ने समझदारी कहाँ गयो भन्ने प्रश्न गरेका छन्। यस्तै उनले मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी आफूहरूको आन्दोलन जारी नै रहेको भन्दै आन्दोलन जारी राखेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न देशमा काण्डहरू बुनिएका छन् र चलिरहेका छन्, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता जसपाका नेता यादवले आपत्तिजनक अभिव्यक्ति दिएका छन्। मधेस एक दिन नेपालबाट अलग हुने बताएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका नेता अशोक यादवले मधेस कुनै न कुनै दिन नेपालबाट अलग हुने बताएका छन्। पक्राउ पुर्जी जारी भएपछि फरार भएका पूर्व सांसद यादवले भिडियो सन्देश सार्वजनिक गर्दै भनेका छन्, मधेस कुनै न कुनै दिन र समय अलग हुन्छ, म रहूँ या नरहूँ, जय बिहार, जय नेपाल, जय भारत भनेर दर्शक महानुभावहरू उनले भिडियो सन्देश सुरु गरेका हुन्। यादवले आफूलाई पक्राउ गर्नबाट जोगाउन भारतीय प्रहरी अधिकारीहरूसँग याचना गरेका छन्। आफूले भारत र नेपालको निष्ठाको लडाईँ लडिरहेको बताउँदै उनले भनेका छन्, अशोक यादव श्रीराम र मा जानकी धरोहरा हुन्, त्यसलाई बचाउनको लागि लडिरहेको छु। दर्शक महानुभाव, यी अपराधी नेताले नेपालको मधेसलाई टुक्राएर भारतमा गाभ्ने कोसिस गरिरहेको छ। यसबारे के भन्नु छ, प्रतिक्रिया दिन नभुल्नुहोला।